5 लाख कार्यकर्ता उतार्ने दाबी गरिएको एमाले महाधिवेशनमा 20,000 कार्यकर्ता पनि नआएपछि तनावमा छ एमाले। एआईको फोटो राख्दै महेश बस्नेतले भने, हेर्नुहोस् एमालेको महाधिवेशन। एआईको फोटो राख्दै एमाले महाधिवेशन भन्दै गलत प्रचार गरेपछि महेश बस्नेतमाथि गालीको वर्षा। सामाजिक सञ्जाल प्रयोगकर्ता भन्छन्, हामी 21औं शताब्दीका जनता हौं, तिम्रा मासुभाते कार्यकर्ता होइनौं। एमाले महाधिवेशनमा सहभागी भएका अधिकांश नेताले भने, ओलीको घमण्डका कारण देश बर्बाद भयो, एमाले एक्लै हिँड्ने कोसिस नगरोस्। एमाले महाधिवेशनमा ओली र एमाले कार्यकर्ताकै अगाडि रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीले भने, रविमाथि ओली सरकारले प्रतिशोध साधेकै हो। एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलका स्वकीय सचिव तथा एमाले रूपन्देहीका सचिव रासोपा प्रवेश आज आधिकारिक रूपमा स्वर्णिम वाग्ले र डिपी अर्यालले पार्टी प्रवेश गराउने। रूपन्देही क्षेत्र नम्बर 3 का रासोपा उम्मेद्वार लेखजङ थापा घर दैलो अभियानमा निस्किँदा सँगै देखिए सुलभ खरेल। सुलभ खरेल भन्छन्, रूपन्देही अब घन्टीको किल्ला बन्छ। एमालेमा ओलीको हुकुमी शासन कायमै, ओलीसँग असहमति राख्नेलाई महाधिवेशनमा बोल्नै दिइएन। जाँचबुझ आयोगमा बयान दिन जान आनाकानी गरिरहेका ओलीले लेखकलाई पनि रोक्न खोजेपछि काङ्ग्रेसले भन्यो, लेखक बयानमा जान्छन्, काङ्ग्रेस लोकतन्त्रमा विश्वास राख्ने पार्टी हो। कुनै पनि पार्टीका शीर्ष नेता एमालेको महाधिवेशन उद्घाटन सत्रमा सहभागी नभएपछि इतिहासकै खल्लो बन्यो एमाले महाधिवेशन। आकलन गरे भन्दा कम मानिस उपस्थिति भएपछि प्रयोग गरियो एआईको फोटो। एनपिएलको उपाधि लुम्बिनी लायन्सले जित्यो, सर्वोत्कृष्ट खेलाडी बने लुम्बिनी लायन्स र नेपाल क्रिकेट टिमका क्याप्टेन रोहित पौडेल। एमाले अध्यक्षमा ओलीलाई हराउन रातारात रणनीति बनाउँदै ईश्वर पोखरेल समूह, विद्या भण्डारी पक्षका सबै ईश्वर पोखरेलको पक्षमा। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ। एमाले महाधिवेशनमा ठुलो भिड देखाउन एआईको तस्बिर प्रयोग गरेपछि महेश बस्नेतमाथि गालीको वर्षा सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, हिजोबाट सुरु भएको नेकपा एमालेको 11औं महाधिवेशनमा महेश बस्नेतले करिब 5 लाख मानिस उपस्थित गराउने बताएका थिए।
धेरै बोलाएकै छैन, बोलाउने हो भने त 40-50 लाखै आउँथे। यहाँ ठाउँको अभावको कारणले र हाम्रो जिल्ला चाहिँ नि नेपालको सबभन्दा सानो जिल्ला, त्यसमा भोलि हामीले 5 लाख मान्छे यहाँ उतार्दैछौँ।
उनले सोचे अनुसार मानिसहरू उपस्थित नभएपछि आफ्नै बोलीलाई सत्य साबित गर्न एआईको प्रयोग गर्दै फेक फोटो बनाएर भ्रम छर्न खोजेपछि महेश बस्नेत सर्वत्र आलोचित बनेका छन्। जेनजी आन्दोलनबाट लखेटिएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हाँकेको एमाले पार्टीलाई देशकै सबैभन्दा ठूलो पार्टी देखाउन महेश बस्नेत लगायतका एमालेका कार्यकर्ताहरूले एआईबाट फेक तस्बिर सिर्जना गरेर एमालेको महाधिवेशनमा ठूलो जनशक्तिको उपस्थित भएको देखाउन खोजेका थिए। जब महेश बस्नेतले फेक तस्बिर सार्वजनिक गरे, त्यसको केही मिनेटमै उक्त तस्बिर फेक भएको प्रमाणित भयो। यसरी गलत तस्बिर राख्दै भ्रम छर्न खोजेपछि पछिल्लो समय महेश बस्नेतमाथि सामाजिक सञ्जालमा गालीको वर्षा भएको छ भने एमालेको महाधिवेशन नै बदनाम बनेको छ। त्यस्तै नेकपा एमालेको 11औं महाधिवेशनमा कुनै पनि पार्टीका शीर्ष नेताहरू उपस्थित नभएपछि महाधिवेशन इतिहासकै खल्लो बनेको छ। महाधिवेशनमा उपस्थित भएका समेतले मन्तव्य दिँदा ओलीप्रति प्रश्न उठाउँदै मन्तव्य राखेपछि महाधिवेशन थप खल्लो बनेको थियो। एमाले महाधिवेशनमा सहभागी भएका राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले केपी शर्मा ओलीकै अगाडि ओली सरकारले रवि लामिछानेमाथि प्रतिशोध साधेको बताएका थिए। जब कविन्द्र बुर्लाकोटीले एमालेको महाधिवेशनको मञ्चमा पुगेर रवि लामिछानेमाथि पूर्ववर्ती ओली सरकारले प्रतिशोध साधेको बताए, त्यति बेला एमाले भित्र सन्नाटा नै छाएको थियो।
सहकारी रकम अपचलन आरोपमा कुनै प्रमाण पेश हुन नसकेको र संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले नै उहाँलाई कुनै संलग्नता नरहेको स्पष्ट पारे पनि तत्कालीन सरकारबाट अधिक फौजदारी अभियोजन गरेका कारण रासोपा सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ र यो सबैलाई ज्ञात भएकै विषय हो। तर त्योभन्दा अधिक बिगोसहितको आरोप लागेका कैयन नेताहरू तत्कालीन सरकारबाट एकै दिन पनि हिरासत नबसी न्यून धरोटीमा बाहिर हुनुभएको तथ्य हामी सबैले देखेकै छौँ।
आफ्नै किल्लामा गएर आफ्ना पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्रीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीले हानेको त्यो तीर सामान्य थिएन। त्यति मात्र होइन, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका तर्फबाट सहभागी भएका वक्ताहरूले समेत ओली र एमालेको आलोचना गरेका थिए। जबकि यसअघिका महाधिवेशनमा मनमा जे जस्तो भए तापनि अतिथि बनेर गएका पाहुनाहरूले एमालेको पक्षमै भाषण गरेका थिए। तर 11औं महाधिवेशन भने बिल्कुलै फरक देखिएको छ। यता नेकपा एमालेको लुम्बिनी सचिव तथा पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलका पूर्व स्वकीय सचिव चित्रबहादुर कार्की राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका छन्। सल्लाघारीमा नेकपा एमालेको महाधिवेशन चलिरहेकै दिन जिल्ला सचिव जस्तो गरिमामय पदमा रहेका व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेपछि एमाले तथा एमाले उपाध्यक्ष विष्णु पौडेललाई ठूलो धक्का लागेको छ। सैनामैना नगरपालिकाका पूर्व अध्यक्ष समेत रहेका उनी नेकपा एमाले रूपन्देहीका लोकप्रिय नेता मानिन्छन्। भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनमा राज्यको तर्फबाट भएको दमन सहन नसकेर एमाले परित्याग गरेका चित्रबहादुर कार्की आज आधिकारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नेछन्। रासोपाका कार्यवाहक सभापति डीपी अर्याल, उपसभापति स्वर्णिम अग्ले लगायतका शीर्ष नेतासँग आन्तरिक संवाद गरेपछि चित्रबहादुर कार्की राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका हुन्। उनलाई आज रूपन्देहीमा बृहत कार्यक्रम आयोजना गर्दै पार्टी प्रवेश गराउने कार्यक्रम रहेको छ। यता रूपन्देही क्षेत्र नम्बर 3 का लागि उम्मेद्वार घोषणा भएका डाक्टर लेखजङ थापा चुनावी घरदैलो अभियानमा निस्केका छन्। गत कार्तिक 17 गते हुने भनिएको उपनिर्वाचनमा नै उम्मेद्वार छनौट भएका डाक्टर लेखजङ थापालाई आगामी फागुन 21 का लागि पनि रासोपाले उम्मेद्वार बनाउने निर्णय गरेपछि लेखजङ थापा चुनावी घरदैलो अभियानमा निस्केका हुन्। नेपालकै वरिष्ठ न्युरोलोजिस्टका रूपमा चिनिएका डाक्टर लेखजङ थापा लामो समयदेखि भैरवामा बसेर न्युरोसर्जनको क्षेत्रमा काम गरिरहेका छन् भने स्थानीय मतदातासँग पनि उत्तिकै घोलमिल छन्। पछिल्लो समय उनी लेखजङ थापासँग घरदैलो अभियानमा रासोपाका युवा नेता तथा कानुन व्यवसायी सुलभ खरेल पनि देखिएका छन्। लेखजङ थापासँगै चुनाव प्रचारमा लागेका सुलभले रूपन्देहीलाई घन्टीको किल्ला बनाउने समेत बताएका छन्। त्यस्तै जेनजी सरकारले बनाएको जाँचबुझ आयोगमा बयान दिन नजान ओलीले लेखकलाई दबाब दिएपछि काङ्ग्रेसभित्रै तरङ्ग उत्पन्न भएको छ। आन्दोलनताका गृह मन्त्रालय सम्हालेर बसेका रमेश लेखक बयानमा गएको खण्डमा नैतिक रूपमा ओलीलाई पनि बयानमा जानै पर्ने भएकाले लेखकलाई नै रोक्ने रणनीतिमा ओली रहेका छन्। लेखकलाई बयानमा जान नदिएको खण्डमा ओलीलाई समेत सहज हुने भएकाले भित्री रूपमा ओलीले रमेश लेखकलाई बयानमा नजान दबाब दिइरहेका छन्। त्यस्तै नेकपा एमालेको महाधिवेशन इतिहासकै सबैभन्दा खल्लो र कम आकर्षक देखिएको छ। जेनजी आन्दोलनबाट लखेटिएका पूर्व प्रधानमन्त्रीले हाँकेको पार्टी, त्यसैमाथि एमाले नेताहरूको अराजक अभिव्यक्तिका कारण आजित भएपछि कार्यकर्ता तथा मतदाताहरूको कमजोर उपस्थिति रहेको थियो। महाधिवेशन उद्घाटन सभामा नेपालको कुनै पनि राजनीतिक दलका शीर्ष नेता उपस्थित नभएपछि त्यसै पनि खल्लो बनेको महाधिवेशन कार्यकर्ताको कमजोर उपस्थितिले थप खल्लो बनेको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायतलाई एमाले महाधिवेशनमा अतिथिको लागि बोलाएको भए तापनि उनीहरूले बहिष्कार गरेका थिए। त्यस्तै निर्वाचन आउन 81 दिन बाँकी रहेको वर्तमान परिप्रेक्ष्यमा देशैभरि राजनीति माहौल ह्वात्तै बढेको छ। पार्टी प्रवेशदेखि पार्टी छोड्नेहरूको लर्को लागिरहेको छ भने अन्य दलका चर्चित नेताहरूलाई आफ्नो दलमा आकर्षण गर्दै पार्टीमा भित्र्याउने क्रम पनि बढेको छ। यसरी अन्य दलका चर्चित नेताहरूलाई आफ्नो पार्टीमा भित्र्याउनेमा राष्ट्रिय स्वतन्त्र पार्टी अग्रपंक्तिमा रहेको छ। आफूभित्र अथाह क्षमता हुँदा पनि एमाले र काङ्ग्रेसमा अवसर नपाएका कार्यकर्ताहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रोजिरहेका छन्।